ब्लगमा कसरी सेक्युरिटी लेयर राख्ने अथवा HTTP बाट ब्लगलाई कसरी HTTPS भर्जनमा कन्भर्ट गर्ने, आजको श्रृङ्खलामा त्यसको बारेमा हामी छलफल गर्नेछौँ। यो श्रृङ्खलालाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, नेपाली तालिम युट्युब च्यानलको तर्फबाट यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा जानुभन्दा पहिला यदि तपाईँले नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल सब्सक्राइब अप्सन हुन्छ, यहाँ क्लिक गर्नुहोला र यो गेट नोटिफिकेसन आइकन बेल आइकनलाई पनि क्लिक गरेर हामी दिँदै आएका तालिमका अपडेटहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुन्छ। अब जाउँ आजको विषयवस्तुतर्फ। मैले अघि नै भने ब्लगमा हामीले एक्स्ट्रा सेक्युरिटी लेयर कसरी राख्ने, जुन हामीलाई ब्लग स्पोटले ब्लगरले उपलब्ध गराएको छ। ब्लगरमा म सुरुवातमा नेपाली तालिम ब्लग nepalitalim.blogspot.com यहाँ जाउँ र यो नेपाली तालिमको ब्लग खासै मैले डिजाइन पनि गरेको छैन, जस्ट यहाँ टेम्प्लेट मात्र चेन्ज गरेर राखेको छ। यहाँ तपाईँले क्लिक गर्नुभयो भने, यहाँ क्लिक गर्नुभयो भने you should not entry any sensitive information on the site, for example password, credit card, because it could be stolen by attackers भनेर भनिएको छ। र यदि हामीले HTTPS र HTTPS version enable गरेनौँ भने, भन्नुको मतलब यदि हामी एक्स्ट्रा सेक्युरिटी लेयरलाई राखेनौँ भने secure connection is not secure त्यस्ता किसिमका आउँछन्। र जब हामी फेसबुकमा आफ्नो ब्लग पोस्टहरू सेयर गर्छौँ, this connection is not trusted त्यस्तो खालका इन्फर्मेसन आउँछ, स्प्याम देखिन्छ या मेलिसियस वेबसाइटको सेयर गरेको भनेर फेसबुकले डिलिट गर्ने यस्ता कारण हुन्छन्। जब हामीले सेक्युरिटी लेयर वा HTTPS भर्जनलाई इनेबल गर्छौँ, त्यो इनेबल गर्न साथ फेसबुकमा हामीले कुनै पनि सेयर गर्दाखेरि पनि फेसबुकले यसलाई चाहिँ ट्रस्टेड लिङ्कको रूपमा लिन्छ। र हामीले साइटमा आफ्नो ब्लगमा चाहिँ कसरी HTTPS version enable गर्ने, जुन नर्मली हामीले ब्लग खोल्दाखेरि रजिस्टर गर्छौँ त्यतिखेर चाहिँ HTTP भर्जनमा हुन्छ, भन्नुको मतलब हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल हो HTTP भनेको, र HTTPS भनेको चाहिँ hyper text transfer protocol secured भन्ने हुन्छ र जुन चाहिँ एक्स्ट्रा सेक्युरिटी लेयर इनेबल हुन्छ। र अब हामी ब्लगरमा जाउँ कसरी इनेबल गर्ने। र जब हामी कोही पनि मान्छेले यदि तपाईँको ब्लग भिजिट गर्दाखेरि यदि यहाँ गएर क्लिक गरेर हेऱ्यो भने चाहिँ यो चाहिँ सेन्सिटिभ छ भनेर त्यो उनीहरूलाई शङ्का लाग्न सक्छ। जब हामीले HTTPS enable गर्छौँ र त्यो हरेक जब हाम्रो साइटमा आउने भिजिटरहरू ट्राफिकहरूलाई चाहिँ कुनै पनि सर्भ गर्दाखेरि हरेक कनेक्सनहरू सेक्योर हुन्छ वा इन्क्रिप्टेड फर्ममा हुन्छ र कुनै पनि अट्याकरले अट्याक गर्न सक्दैन। यस्तो बेलामा चाहिँ साइट ट्रस्टेड रूपमा मानिन्छ र हामीले HTTPS भर्जनलाई गुगलले पनि प्रमोट गरिरहेको छ कि हामीले ब्लगरमा HTTPS version enable गर्नुहोस् भनेर। र हामी अब कसरी इनेबल गर्छौँ HTTPS version त्यसको बारेमा जानकारी लियौँ। सुरुवातमा चाहिँ हामी के गर्छौँ त, ब्लगरमा चाहिँ HTTP बाट HTTPS version, HTTP भनेको चाहिँ HY hyper text protocol हो भने यहाँ चाहिँ HTTPS भनेको ठ्याक्कै यसमा चाहिँ एउटा एक्स्ट्रा सेक्युरिटी लेयर भनेको यहाँ चाहिँ सेक्योर हाइपर HTTPS, HTTPS भनेको hyper text transfer protocol secure हो र यसमा चाहिँ एक्स्ट्रा सेक्युरिटी लेयर थपिएको हुन्छ HTTPS मा। हामी चाहिँ ब्लगरलाई, म अहिले यो ब्लगरमा चाहिँ यो चाहिँ नेपाली तालिमको ब्लगरलाई म यहाँ पेस्ट गरेर देखाउँछु। यसमा चाहिँ के छ त, HTTP मात्र छ। अब हामीलाई यहाँ चाहिँ HTTPS चाहिने हो र जब हामी इनेबल गर्छौँ, इनेबल गर्नुभन्दा पहिला यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ connection is not secure, your connection is not secure भनेर माथि लेखिएको छ। र जब हामी इनेबल गर्छौँ र त्यसपछि यो कनेक्सन सेक्योर हुन्छ र जो पनि यो साइटमा भिजिट गर्ने मान्छेहरू ट्राफिकहरू जब यो साइटमा आउँछन् त्यतिखेर चाहिँ उनीहरूले सेक्योर देखेपछि उनीहरूले ढुक्कसँग चलाउन सक्छन् र जुनमा सेक्योर छैन त्यसमा चाहिँ केही न केही अट्याकरले अट्याक गर्न सक्छौँ। HTTP भर्जनमा जब कुनै पनि डाटाहरू डाउनलोड र अपलोड भइरहेको हुन्छ त्यो चाहिँ टेक्स्ट फर्ममा हुन्छ र HTTPS मा चाहिँ सेक्योर इन्क्रिप्टेड फर्ममा हुन्छ। HTTP मा डाउनलोड र अपलोड चाहिँ जहिले पनि टेक्स्ट फर्ममा हुन्छ र सजिलै रिड गर्न सक्छ भने HTTPS मा चाहिँ इन्क्रिप्टेड फर्ममा हुन्छ र त्यो चाहिँ इन्क्रिप्टेड वा डिक्रिप्टेड फर्ममा हुन्छ र जसले गर्दा ह्याकरहरू, अट्याकरहरूले चाहिँ हाम्रो वेबसाइटबाट त्यस्ता डाटाहरू लिक गर्न र स्टोर गर्न सक्दैनन्। अब हामी blogger.com मा जाउँ, blogger.com र ब्लगरमा गइसकेपछि तपाईँले आफ्नो लेफ्ट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ, यहाँ यो साइडमा यहाँ तल यहाँ सेटिङ देख्न सक्नुहुन्छ र यो सेटिङमा क्लिक गरौँ। हामी सेटिङमा क्लिक गरिसकेपछि यहाँ HTTP भनेर लेखिएको देख्न सक्नुहुन्छ। यहाँ HTTP भनेर लेखिएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नो भनेर लेखिएको छ र यसलाई चाहिँ हामीले सिम्पली अन गर्नुपर्छ वा एस गर्नुपर्छ र HTTPS लाई चाहिँ अहिले यहाँ तल लर्न मोर गरेर तपाईँले HTTP turn on HTTPS redirect for your blog यसको बारेमा डिटेल रूपमा बुझ्न सक्नुहुन्छ। र HTTPS भनेको के हो यहाँ क्लिक गर्नुभयो भने, यो जब यहाँ क्लिक गर्नुभयो भने learn more about HTTPS, HTTPS चाहिँ जहिले पनि यहाँ चाहिँ इन्क्रिप्सन र डाटा इन्टिग्रिटी, अथेन्टिकेसन यसको बारेमा HTTPS को बारेमा डिटेल रूपमा दिएको छ। तपाईँले यसको बारेमा अझ जानकारी लिन चाहनुहुन्छ भने यहाँ पढ्न सक्नुहुन्छ। र हामीले सिम्पली HTTPS रिडाइरेक्टमा गएर यहाँ गएर हामीले नो भएको हुन्छ, यसलाई एस गरौँ र एस गरिसकेपछि रिफ्रेस हुन्छ र एस गरिसकेपछि अब यति गर्नु हो। तर माथि एउटा यहाँ नोट देख्न सक्नुहुन्छ ब्लगर एड्रेसको तल warning setting a custom domain will disable HTTPS। र तपाईँले ब्लगरबाट यदि कस्टम डोमेन सेटअप गर्नुहुन्छ या nepalitalim.com यसरी कस्टम डोमेन सेटअप गर्नुहुन्छ भने त्यो कस्टम डोमेनमा चाहिँ HTTPS version लागू हुने छैन भनेर यहाँ चाहिँ वार्निङ दिएको छ। यति गरिसकेपछि अब हामीले एकपल्ट यहाँ क्लिक गरी हेरौँ र क्लिक गर्न साथ अघि हामीले जुन अघि देखेको ब्लग र अहिलेको ब्लगमा चाहिँ फरक भइसकेको छ। अघि मैले यहाँ अब गर्नुभन्दा पहिला चाहिँ यो कनेक्सन is not secured भनेर आएको थियो भने अब हामीले इनेबल गरिसक्यौँ र यहाँ चाहिँ के देखियो त, सेक्योर्ड कनेक्सन भनेर आइसकेको छ तुरुन्तै। Your information for example password यति चाहिँ is private when it send to this site भनेर भनेको चाहिँ यो चाहिँ सेक्योर्ड कनेक्सन भइसकेको छ र यो इनेबल गर्दाखेरि सबैको लागि राम्रो हो। र तपाईँले जुन यहाँबाट पोस्टहरू सेयर गर्नुभयो भने त्यस्ता फेसबुकमा या सोसियल नेटवर्किङ साइटहरूमा त्यस्तै अनसेक्योर्ड कनेक्सन भनेर हुँदैन र यो चाहिँ इनेबल गर्नु राम्रो हो। तपाईँले यसलाई इनेबल गर्नुहोला भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल। हामीलाई सपोर्ट गर्दै रहनुहोला, हाम्रो भिडियोहरूलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र केही तपाईँलाई कमेन्टहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै यो श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।